ॐ ब्रह्मा वरुण देवै तव वेदै साङ्गपद कर्मपणि सदै गायन्त्यं सामगा ध्यान अवस्थित गतेन मनसा पश्यन्तिनं योगिनं यशन्तं नमिनुश्रगणादेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरदाभां पुण्यफलं ददाति। ॐ मानो भद्रः गजभो जन्तु विश्वदो धवदासो वृताचिता देवसरतः तन्नो बाधो मह्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभ्यो। ॐ श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमन श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत को पहिलो स्कन्ध समाप्त गरेर दोस्रो स्कन्धमा प्रवेश गर्दैछु। दोस्रो स्कन्धको पहिलो अध्यायमा पाठ पारण गर्न गएछु। यहाँ चाहिँ यसमा चाहिँ व्यासको जन्मकथा छ पहिलो अध्यायमा। हिजो शुकदेवजीको अन्तिम अध्याय 13औं अध्यायमा, प्रथम स्कन्धको 13औं अध्यायमा शुकदेवजीको जन्मकथा थियो। अब यसमा चाहिँ व्यासजीको जन्मकथा छ यही भागवतको द्वितीय स्कन्धको पहिलो अध्यायमा। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। व्यासको जन्मकथा। सोधे ते अनि शौनकादि ऋषिले, हे सुत ज्ञानी अब भन्नुहोस् जन्मकथा ती व्यास मुनिको, सुन्छौँ खुसीले सब। को हुन् सत्यवती गरे किन बिहे श्री शन्तनु भूपले, यसको वर्णन सुन्दछौँ कहनु हो सम्पूर्ण विस्तारले। बिन्ती शौनकको सुनेर सबको जानेर इच्छा पनि थाले भन्न बुझाए सुत मुनिले यस्तो भएथ्यो भनी। भेटिन्छन् सुगुणी कुनै बखतमा श्रोता र वक्ता जब, चर्चा चल्दछ ज्ञान धर्म पथको यो शास्त्रको नै सब। उपरि चर थिए कोही भूपति एक ज्ञानी, तिनी प्रतिदिन पूजा गर्दथे हर्षमानी। तब्बल भई ठुलो चेदीको राज्य पाए, सुख दिई सबलाई कृति ठुलो फिजाए। रानी थिइन् गिरिका भनेर नृपकी अत्यन्त नै सुन्दरी, मागिन् कोही दिन स्नान गरेर ऋतु ऋतुदान सानन्द बिन्ती गरी। मारे हिंसक जन्तु ल्याई वनमा लौदेऊ मासु भनी, मागेथे निज पितृले वचन त्यो टार्नै नसक्दा तिनी। बोकी शस्त्र हिँडे तुरुन्त वनमै सम्झेर रानीकन, कामोदीपन भए सुखित हुन गए भूपाल सोही क्षण। झट्टै एक टुना बनाई उसमै त्यो ब्रिय थापी लिए, रानीलाई दिनु भनेर नृपले कोही बाजलाई दिए। पन्छी सोही टुना लिएर नवममा जाँदै थियो बेगले, देखे थियो यमुना नदी उपरमा अर्को कुनै बाजले। झम्ट्यो आई दुवै लडेर जलमा त्यो ब्रिय खस्न गयो, पाई श्राप भएर मत्स्य जलमै बस्थ्यो उसैले निल्यो। फेरि त्यही नदीमा नुहाउन भनी पस्ता भए विप्र कोही, पाई श्राप भएकी मत्स्य त्यहीँ थिई त्यो अन्द्रिका नाम कोही। त्यो कामातुर अप्सरा चरणमा पक्रेर ती विप्रको।
थाली तान्न र प्रिय आत्तिन गए उसको बुझे चाल त्यो। माछी भई यही नै रहेछ यति भनी पाई त्यही श्राप जो। भोगी श्राप बनेर मत्स्य उही नै त्यसले त बस्नै पर्यो। त्यसले प्रिय निली अमोघ जलमै माछी भई गर्भिणी। माझीले पनि जाल हाली सजै माछी निकाल्यो अनि। निस्के बालक बालिका दुईजना त्यो माछो चिर्दा जब माझीले लगी शीघ्र हाजिर गर्यो राजा कहाँ नै तब। देखि बालक मत्स्यको उदरमा आश्चर्य माने अनि सल्लाह सबको लिए वरिपरि जान्ने र सुन्ने पनि। राखे बालक भूपले पछि तिनी नै मर्त्य राजा भए। कन्या चाहिँ नरेशले नियमले त्यही माझीलाई दिए। माछाकै सरी देहबाट तिनीको दुर्गन्ध जो आउँदथ्यो भन्थे सत्यवती तिनैकन त्यसैले मत्स्यगन्ध भयो। माझीका घरको अनेक थरीका कार्यरीति गर्दथिन्। डुङ्गामाथि चढाई मानिस भनी पारी तिनै तार्दथिन्। पारी जान भनी पराशर मुनि आए त्यही कोही दिन। देखि रूप अनुप सत्यवतीको हेरे खुसी भइकन। पारी जान्छु छिटै म तारा अहिले तिनले भनेको सुनि। माझी अल्लमल्लमा थियो रौसले छोरी पठायो अनि। ढुङ्गामाथि बसे पराशर मुनि ओर्लन्छु पारी भनी। लागिन खुवाउन नाच बीच नदीमा पुग्दा भएथे मुनि। हे बाले अहिले समागम गरौँ हामी दुवैले यहाँ। ज्ञानी योग्य तपी स्वयं हुन गए ती मूर्ख जस्तै त्यहाँ। बोलिन् सत्यवती मुनि तटभरि हेरिरहेछन् सब। गर्नुहुन्छ कसरी भोग अहिले डुङ्गामा हालौ अब। तिनको बात सुनि प्रभाव तपको ठुलो हुनाले गरी तत्कालै कुहिरो रचेर मुनिले ढाकिदिए राम्ररी। देखि छक्क परेर सत्यवतीले सोधिलिन् हे मुनि, कन्या छु म पिताजीका अधीनमा के भन्दछन् यो सुने। यस्तो काम गरेर गर्व रहला के भन्नु मैले यहाँ। लज्जाशील तजेर जीवन पनि राख्नेछु मैले कहाँ। तिनको बात सुनि पराशर मुनि बोले खुसी भइकन, मेरो पूर्ण गरे मनोरथ तिमी कन्यै रहेछौ सुन। मागी ल्याऊ वर दिन्छु आफ्नो मनमा इच्छा भएको सब। मेरो हुन्न झुटो अनुग्रह कुनै निशङ्क हौ अब। यस्तो बात सुनेर सत्यवतीले सोचेर राम्रो गरी बोलिन् गन्ध हटेर मत्स्यसरीको आओस् सुगन्धी छरी। त्यो फैलोस् अनि एक योजन जति बास्ना मिठो हे मुनि। तिनको बात सुनि तथास्तु मुनिले भन्दा भएथे अनि। इच्छा पूर्ण गरी पराशर छिटै फर्केर जाँदा भए। छोरा व्यास भएर सत्यवतीका सामने खडा भइगए। बोले हे जननी मलाई कहिल्यै डाक्नु भएका घरी हुन्छु हाजिर यो भनी हिँडिगए तत्काल पाउ परी।
कालो वर्ण भएर कृष्ण भनी नाम तिनको परेको थियो। द्वैपायन पनि नाम दीप बीचमा पैदा हुनाले भयो। तिनको नाम भयो प्रसिद्ध भवमा श्रीकृष्ण द्वैपायन। चारै वेद गरे विभाजन भए ती व्यास ज्ञानी सुन। जसले सुन्दछ यो कथा दिनदिनै श्रद्धा र भक्ति धरी, त्यसलाई सुख शान्ति मिल्दछ पछि मुक्ति दिनन् श्रीहरि। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।